हेलो साथीहरू, यो चाहिँ भर्खरै अस्ति शनिबार एक्सिडेन्ट, यो बाइक एक्सिडेन्ट परेको ठाउँ हो, धबेनदेखि अलिकति मासतिर। अहिले चाहिँ यहाँ यसरी यो सङ्केत राखिएको छ। यहाँबाट छिरेको रहेछ। यहाँदेखि छिरेर ऊ त्यो तल्लो रुखमा के त्यहाँ पुगेको रहेछ। अनि यो मैले भिडियो हेरिरहेको थिएँ, त्यहाँबाट लेख्नु त लेखाएको छ, यहाँ घुमेको छ बाटो, घुमाउरो बाटो छ भनेर लेखाएको छ। तर मान्छेहरू त्यो भिडियो बनाउनु सुरुमा आवेशमा आएर एकैचोटि सिधा आउँछ क्या, यहाँ यस्तो बाटो थाहै हुँदैन मान्छेलाई। अनि अब त्यो भर्खर हिजो अस्ति एक्सिडेन्ट परेको भाइ चाहिँ बितिसक्यो होइन। तर त्यो जो कुदाउनेको अलिक लापरवाही पनि देखेँ। एउटा टिकटकमा सानो भिडियो देखाएको थिएँ मैले। कस्तो के थियो भन्दाखेरि टिकटक बनाउने सुरुमा अगाडि अगाडिबाट एउटा भिडियो बनाइरहेको थियो है, एकजनाले अगाडिबाट भिडियो बनाइरहेको थियो, पछाडि त्यो भाइ गइरहेको थियो भने यहाँबाट यता आउनु छोडेर एकदम सिधा यसरी यो टिकटक बनाउने सुरुमा भिडियो जे होस् भिडियो बनाउने सुरुमा त्यो मान्छे लडेको जस्तो लाग्छ मलाई। जहाँसम्म घुम्नु आएपछि भिडियो त बनाइहालिन्छ, त्यो राम्रो सुन्दर कुरा हो। तर के हो भन्दाखेरि अब अलिअलि घुम्नु आएपछि रमितेमा चिसोमा हल्का हल्का यसो अलिअलि दारू पानी लाउने कुरा पनि भइहाल्यो। यो अब के चाहिँ गर्नु पऱ्यो भने अब खाएर ठिकै मात्रै, अब तपाईँहरू ड्रिङ्क्स गर्नुहुन्छ भने ठिकै मात्रै खाएर हिँड्नुहोस् र भिडियो पनि बनाउनुहोस्, तर आफूलाई नै समस्या पर्ने गरेको भिडियो चाहिँ नबनाउनुहोस्। यो त्यस्तो देखियो मैले भिडियो, यो म तपाईँहरूलाई त्यो भिडियो पनि अलिकति राखिदिन्छु मैले। यहाँबाट यसरी आइराखेको हुन्छ, यसरी यहाँबाट यसरी आइराखेको हुन्छ, सिधै यहाँबाट सिधै यता यता गएको भिडियो छ क्या डाइरेक्ट। जे होस् त्यो भाइले, एकजना भाइले, को भाइले हो भिडियो बनाएको रहेछ। जे भए पनि भिडियो बनाउने सुरुमा नै गएको जस्तो लाग्छ। त्यसमा पनि अब के कसो थियो त्यो भाइको, त्यो भाइ ड्रिङ्क्स गर्ने हो कि नगर्ने हो त्यो पनि थाहा छैन। तर म्याक्सिमम् मान्छेहरू भनेको लड्ने ठोक्किने कारण भनेको चाहिँ माथि चिसोमा गएर अलिअलि पिउने अनि तलतिर झर्दै गर्मीको हुँदै जान्छ अनि अलिअलि लाग्दै जान्छ। अनि मान्छे यङ केटाहरू छ भने त बाइक पड्काउँदै हिँड्ने हो है। अब भिडियो बनाउने सुरुमा मातिएर नकुदौँ यो बाटो भन्ने कुरा हो। अब योभन्दा अलिकति माथि त्यहाँनिर बाटो घुमाउरो छ भनेर लेखिएको छ। खैर के छैन, राम्रोसँग अब रमिता घुम्नु त आउनुपर्छ है, घुम्नुपर्छ, आउनुपर्छ, खानु पनि पर्छ, तर ठिक्क तरिकाले आफूलाई समस्या नहोस्। भिडियो पनि बनाउनुपर्छ, आइसकेपछि भिडियो बनाउनु पऱ्यो। तपाईँहरूले आएर भिडियो बनाउनु भएन भने अब होइन, तपाईँहरू आएर भिडियो बनाउनु भयो भने त यसको विज्ञापनै हुँदैन। आएर भिडियो पनि बनाउने हो, विज्ञापन पनि गर्ने हो। तर के हो भन्दाखेरि भिडियो बनाउँदाखेरि आफूलाई नै समस्या हुने गरेको चाहिँ नबनाउनुहोस्। यो मैले भिडियो हेर्दा चाहिँ अगाडिको मान्छेले भिडियो बनाइरहेको थियो, पछाडिको जे होस् समथिङ केही बाइकमा आइराखेको भिडियो बनाउनु खोजेको थियो, राम्रो लागेर बाटो राम्रो लागेर बनाएको होला। तर त्यो एकछिनको सानो गल्तीको कारणले भाइले ज्यान गुमाउनु पर्यो। भाइलाई हार्दिक श्रद्धाञ्जली त्यही भन्न चाहन्छु। घुम्नु आउनु होला, तर एकदम यो बाटोलाई हेरेर है आफ्नो पनि ख्याल गरेर हिँड्नु होला भन्न चाहन्छु है त साथीहरू।